हेलो एभ्रिवान, यहाँ सबैजनालाई फेरि स्वागत भन्न चाहन्छु। आजको दिनमा तपाईँहरूको बिचमा म एउटा पपुलर स्टोरी टाइटानिकको बारेमा भन्न चाहन्छु। टाइटानिक नाम लिने बित्तिकै हामी सबैजना थाहा छ, एउटा मुभी हो, एउटा जहाज हो, एउटा रियल जहाज जो पानीमा डुबेको थियो त्यसको बारेमा बनाएको एउटा मुभी हो। म आज चाहिँ त्यो जहाजको बारेमा केही सत्य कुराहरू र त्यसबाट हामीले सिक्नुपर्ने पाठको बारेमा बताउन चाहन्छु। विशेष गरिकन दुईवटा पोइन्ट चाहिँ म तपाईँहरू बिचमा राख्न चाहन्छु। टाइटानिक भन्ने बित्तिकै एउटा भनाइ फेमस छ, इभन गड कान्ट सिङ्क। भगवान्ले, ईश्वरले, गडले, परमेश्वरले पनि डुबाउन नसक्ने जहाज। 31 मे 1911मा चाहिँ बनेको थियो यो जहाज चाहिँ। 1911मा बनेको जहाज हो यो। यो इङ्ल्यान्डको मानिसले चाहिँ बनाएको थियो र 10 अप्रिलमा चाहिँ 1912मा चाहिँ यो पहिलो यात्रा तय गर्छ इङ्ल्यान्डबाट अमेरिकाको न्युयोर्क सहरको लागि। यो जहाज बनाउन चाहिँ लगभग 75 लाख डलर चाहिँ खर्च भएको छ, तर मुभी बनाउनलाई चाहिँ 20 करोड डलर चाहिँ खर्च गरेको छ। अनि यो जहाज चाहिँ त्यो समयको सबैभन्दा सुन्दर, बलियो र बेस्ट टेक्नोलोजी प्रयोग गरेर बनाएको पानी जहाज थियो। त्यो समयमा 35-36 किलोमिटर प्रति घन्टा गुड्ने पानी जहाजहरू थियो, तर यो टाइटानिक यस्तो जहाज थियो जो चाहिँ 30-40 किलोमिटर पर आवर चाहिँ गुड्न सक्थ्यो। एकदमै मानिसले निर्माण गरेको मुभेबल चिजमा सबैभन्दा लार्जेस्ट मुभेबल चिज थियो यो, ठुलो जाइन्ट र एकदमै ब्युटिफुल पानी जहाज चाहिँ यो थियो। यो जहाज चाहिँ एकदमै सुन्दर, राम्रो, लग्जरियस भएको कारण धेरै मानिसहरू चाहिँ र विशेष गरी इङ्ल्यान्डका बिजनेसम्यानहरू चाहिँ फ्यामिलीहरू लिएर रमाइलोको लागि उनीहरू चाहिँ निस्केका थिए। 10 अप्रिलमा चाहिँ उनीहरू निस्किन्छन् इङ्ल्यान्डबाट र 10 अप्रिलमा फ्रान्स पुग्छ। त्यहाँबाट केही मानिसहरूलाई यात्रुहरूले चढाएर अनि 11 अप्रिलमा चाहिँ उनीहरू आयरल्यान्डमा पुग्छन्। अनि यसरी नै दिनहरू एकदम राम्रो बितिराखेको छ। फर्स्ट क्लासको टिकट अहिलेको समयमा भन्यो भने लाखौँ रुपियाँ पर्थ्यो, एकदमै महँगो थियो। तर पनि धनी मानिसहरू कतिजना जोडीहरू चाहिँ हनीमुन मनाउन लागि उनीहरू यात्रा तय गर्दै थिए र थर्ड क्लासतिर बस्नेहरू कतिजना अमेरिकामा उज्जवल भविष्य खोज्न लागि निस्केका मानिसहरू थिए। यो जहाज चाहिँ विशेष गरिकन धनी मुनि मानिसहरूलाई फर्स्ट क्लासमा बस्नेहरूको लागि राम्रो सुविधा दिएर बनाएको थियो। त्यहाँ क्यासिनो, स्विमिङ पुल, उनीहरूले चाहेका सोचेका हरेक खानेकुरा चाहिँ उपलब्ध हुन्थ्यो। उनीहरूले सुन्न चाहने हरेक खालका म्युजिकहरू चाहिँ बजाउन लागि म्युजिसियन्सहरू चाहिँ त्यहाँतिर थियो। उनीहरूले पिउन चाहने, खाना चाहने, उनीहरूले हेर्न चाहने हरेक चिज त्यहाँ व्यवस्था थियो। इभन फर्स्ट क्लासमा यात्रा गर्नेको लागि त्यहीभित्र न्युज लेटरहरू छापेर चाहिँ हरेक दिन खबरहरू अपडेट गर्ने गरिन्थ्यो। टाइटानिक एउटा प्रख्यात पपुलर भएको कारण त्यहाँतिर चाहिँ एउटा राम्रो क्याप्टेन ल्याएको थियो, एडवर्ड स्मिथ भन्नेलाई, जो चाहिँ वर्षौँ जहाज चलाएको, पानी जहाज चलाएको अनुभव उसँग थियो। जसै 10 अप्रिलबाट उनीहरू यात्रा तय गर्छ, पहिलो, दोस्रो, तेस्रो दिन उनीहरूको एकदमै राम्रो बित्छ, रमाइलो छ, सबै इन्जोय गरिराखेका छन्। र अचानक 14 अप्रिलको दिनमा उनीहरू जाँदै गर्दाखेरि चाहिँ थुप्रै वार्निङहरू चाहिँ आउँछ। तर यसको अर्थ यो होइन कि उनीहरू यात्रा तय गर्नुभन्दा अगाडि क्याप्टेनको हातमा बाटोको बारेमा जानकारी नआएको होइन। क्याप्टेनको हातमा चाहिँ बाटोमा भएका आइसबर्गहरू, आइसका ठुला चट्टानहरूको बारेमा चाहिँ खबर पहिला नै थियो, जानकारी पहिला नै थियो। तर टाइटानिक यस्तो प्रकारले बनाएको थियो कि त्यो समयको सबैभन्दा बेस्ट टेक्नोलोजी प्रयोग गरेका कारण उनीहरूभित्र एक प्रकारको घमण्ड, एक प्रकारको अहमता चाहिँ थियो। 14 तारिकको दिनमा त्यो बाटो भएर त्यहाँबाट आउने धेरै जहाजहरूले चाहिँ अरू ठाउँबाट चाहिँ टाइटानिकलाई वार्निङ आउँछ, टाइटानिक बाटोमा धेरै आइसबर्गहरू देखेको छु, वेदर ठिक छैन, मौसम ठिक छैन, राम्रोसँग जानु। यो कुराहरू सुन्दाखेरि चाहिँ टाइटानिकलाई एकदम रिस उठ्छ। एक प्रकारको ऊभित्र उसलाई चाहिँ घमण्ड छ। उसले भन्ने गर्छ, यो टाइटानिक हो यार, this is Titanic, यो वर्ल्डको सबैभन्दा बेस्ट र सबैभन्दा एकदम राम्रो टेक्नोलोजी प्रयोग गरेर बनाएको जहाज हो यो। यसै कारण सानोतिनो आइसबर्गहरूसँग हामी डराउनु पर्ने छैन। र टाइटानिकको मालिक पनि त्यही टाइटानिकमा सवार थियो।
उनलाई चाहिँ एउटा रेकर्ड बनाउने इच्छा पनि थियो, सबैभन्दा फास्टेस्ट, एकदम छिटो यात्रा तय गरेको रेकर्डहरू राख्ने उसलाई मन थियो। यसै कारण भन्नेको सुन्छौँ हामी, यी कुराहरू हामी सुन्छौँ कि टाइटानिकको क्याप्टेनलाई चाहिँ मालिकबाट चाहिँ के प्रेसरहरू थियो छिटो चलाउनको लागि। अप्रिल 14 तारिकको दिन त्यो साँझ 11:40 चाहिँ ठुलो आइसबर्गसँग ठोकिन्छ। यो हिम चट्टान चाहिँ 100 भागको 10 भाग चाहिँ बाहिर देखिन्छ, तर 90 भाग चाहिँ पानीभित्र हुन्छ। अनि जसै त्यो क्याप्टेनले त्यो आइसबर्गलाई देख्छ अनि उसले जहाज मोड्न थाल्छ, त त्यो समय चाहिँ एकदम धेरै ढिलो भइसकेको हुन्छ र त्यो जहाज टाइटानिक चाहिँ गएर आइसबर्गसँग ठोकिन्छ र उसको थुप्रै ढोकाहरू टुट्छन् अनि पानीभित्र आउन थाल्छ र क्याप्टेनलाई थाहा हुन्छ अब बिस्तारै यो जहाज चाहिँ डुब्दैछ। अनि क्याप्टेनले चाहिँ यताउति सहायताको लागि रेडियो म्यासेजहरू पठाउन थाल्छ। वरिपरि कुनै जहाजहरू छैनन्, उनीहरू जमिनबाट 600 किलोमिटर टाढा समुद्रमा छ, उनीहरूको लागि त्यहाँ कुनै उपायहरू छैनन् सहायता पाउने। टाइटानिक आफै लड्नुपर्ने छ। टाइटानिक घमण्डी भएको कारणले होला उसले राख्नुपर्ने 64वटा लाइफ बोटमा जम्मा 20वटा मात्र राखेको छ। बाँकी ठाउँहरू चाहिँ खाने पिउने र मानिसको लागि चाहिने अरू अनावश्यक चिजहरूले चाहिँ भरेको छ। जसै टाइटानिक डुब्दै गयो त्यहाँतिर चाहिँ लाइफ बोट निकाल्न थाल्छन् र धनी मानिसहरू, बालबच्चा र स्त्रीहरू चाहिँ त्यहाँबाट चाहिँ दिदीबहिनीहरूले चाहिँ त्यहाँबाट निकाल्न थाल्छ। टाइटानिकमा 2224 जना यात्रु लगभग त्यति सवार थिए। त्यसमा लगभग 1500 जना मानिस चाहिँ मरेका छन् र केही लासहरू बेपत्ता पनि भएको छ। त्यो समय पानीको तापक्रम चाहिँ -2 डिग्री थियो, एकदमै चिसो, जहाँतिर मानिस चाहिँ 15 देखि 20 मिनट मात्र सर्भाइभ गर्न सक्थ्यो। टाइटानिकले गरेको दुईवटा गल्तीहरू आज आम मानिसले पनि दोहोऱ्याइरहेका छन्। आफूले गरेको दुईटा गल्तीको कारण टाइटानिक चाहिँ पहिलो यात्रामा नै ऊ चाहिँ सदाको लागि पानीभित्र डुब्नु परेको छ। 14 तारिकको दिनमा उसलाई चाहिँ धेरैचोटि खबरहरू आएको छ, बाटो चाहिँ खराब छ र बाटोमा चाहिँ धेरै आइसबर्गहरू, आइसका पहाडहरू चाहिँ छन् भन्ने कुरा चाहिँ उसलाई आएको छ। तर टाइटानिक यति साह्रो घमण्डी, उसले चाहिँ ती सूचनाहरूलाई, ती सन्देशहरूलाई सुन्न चाहेनन् र उनीहरूलाई कतिचोटि रिसाएर भनिदिए, यो चाहिँ टाइटानिक हो, यो चाहिँ वर्ल्डको बेस्ट हो र बेस्ट टेक्नोलोजीबाट बनाएको छ र डराउनु पनि कुनै कारण छैन, किनभने टाइटानिक चाहिँ तिमीहरू जस्तो होइन। ऊभित्रको अहमपना, ऊभित्रको घमण्डले गर्दाखेरि चाहिँ रातको 11:40 चाहिँ टाइटानिक ठुलो आइस बक्समा ठोकिन्छ अनि डुब्न थाल्छ। आज आम मानिसहरूले पनि जब हामी एक या दुईजना, दुई या दुईभन्दा बढी मानिसले जब हामी कुनै कुराहरू सजेसन गर्छौँ, हामी कतिचोटि हामी सुन्न चाहँदैनौँ। हामी भन्छौँ मलाई थाहा छ, मलाई थाहा छ, म जान्दछु, तिमीले मलाई सिकाउनु पर्दैन। विशेष युथहरूमा यो हुन्छ, तिमीले मलाई सिकाउनु पर्दैन, I know, मलाई थाहा छ। धेरैचोटि हामीलाई जे कुरा थाहा छ जस्तो लाग्छ र अरूको सल्लाहहरूले सुन्दैन, हाम्रो जीवन चाहिँ टाइटानिक जस्तै ठुलो दुर्घटना पुग्दछ। दोस्रो कुरा टाइटानिकले गरेको गल्ती चाहिँ 64वटा लाइफ बोट राख्नुपर्ने ठाउँमा उसले धेरै लग्जरियस कुराहरू, खाने पिउने अनि अरू धेरै कुराहरूले भरेर उसले चाहिँ जम्मा 20वटा लाइफ बोट मात्र राखे। उसले चाहिँ यति साह्रो आफूमा घमण्ड गर्यो, उसको टेक्नोलोजीलाई यति साह्रो विश्वास गर्यो र उसले चाहिँ लाइफ बोटहरू इनफ पुग्दो लाइफ बोटहरू राख्न चाहेनन्, जसकारण धेरैजना मानिसले आफ्नो ज्यान गुमाउनु पर्यो। आज मेरो प्रश्न चाहिँ तपाईँलाई यो छ कि तपाईँको जीवनमा लाइफ बोट छ? तपाईँको सङ्कटको बेलामा तपाईँ कसलाई गुहार गर्नुहुन्छ, कससँग गुहार माग्नुहुन्छ? संसारका थोक, संसारका चिज, संसारमा भएका कुनै पनि चिजहरूले त आखिरमा सङ्कटको बेलामा सहायता नपाउँदो रहेछ। इटली विश्वको दोस्रो मेडिकल क्षेत्रमा डेभलप कन्ट्री रहेछ, मलाई थाहा थिएन। अमेरिका संसारको सबैभन्दा शक्तिशाली राष्ट्र, कोरोनाको समयमा यिनीहरू नै तहस नहस भए, यिनीहरूले धेरै ठुलो क्षति गर्नु पर्यो। उनीहरूसँग टेक्नोलोजी थियो, संसारको बेस्ट चिजहरू उनीहरूसँग थियो, तर त्यसले जीवन दिन सकेन।
किनभने उनीहरूसँग लाइफ बोट थिएन। र आजको दिनमा तपाईँलाई मेरो प्रश्न चाहिँ यो हो, तपाईँसँग के लाइफ बोट छ? सङ्कटको बेलामा तपाईँ कसलाई पुकार्नुहुन्छ? मानिलिनुहोस् तपाईँ हस्पिटल जानुभयो, जहाँतिर तपाईँको लागि आशाहरू छैन, तपाईँ कसलाई पुकार्नुहुन्छ? त्यो अन्तिम समयमा काहीँ उपाय नहुँदा पुकार्ने, मानिसलाई बचाउने चाहिँ लाइफ बोट हो। अनि तपाईँको जीवनमा त्यो लाइफ बोट छ कि छैन? यो चाहिँ मेरो प्रश्न हो। मैले मेरो जीवनमा लाइफ बोट पाएँ। जब मलाई सङ्कट हुन्छ म येशूलाई पुकार्छु, जहाँतिर म सहायता पाउँछु, जो चाहिँ मेरो ढाल, चट्टान अनि किल्ला हुनुहुन्छ। यदि तपाईँको लाइफ बोट छैन भने, सङ्कटमा तपाईँ कसैलाई पुकार्न सक्नुहुन्न भने तपाईँले येशूलाई पुकार्नुहोस्, किनभने उहाँ असल लाइफ बोट हुनुहुन्छ। उहाँलाई धोका दिनुहुन्न र सङ्कटमा तपाईँलाई बचाउनुहुनेछ।